यहाँदेखि रोडको भाग पर देखिरहेको छ। त्यसैको छेउमा चाहिँ बिएचु, मेरो घर तलतिर, यतापट्टि मानसिंह बाङ्गाहरूको त्यहीँनिर हो चारघरे भन्ने विशेष। अनि यो ठ्याक्कै सेतो त्यहाँनिर बोराहरूले ढाकेको ठाउँमा चाहिँ हजुरआमा सन्तोष काकाहरूको घर, त्यहाँदेखि अलिक यतापट्टि भीम दाजुहरूको। अनि यहाँ चाहिँ ठ्याक्कै आज इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा खाना खुवाउनु हुने अङ्कल, हाम्रो सबैले चिन्ने नाम चाहिँ कटवाल अङ्कल, जुगे अङ्कल, ड्राइभर भन्ने पनि गरिन्थ्यो। अहिले चाहिँ मेरो घर छ यहाँनिर। यहाँदेखि चाहिँ सिधै अलिकति परतिर आँपधारा यानि कि तिन धारे पनि भनिन्थ्यो, त्यो ठ्याक्कै यही लाइन हो। यतिखेर मैले हजुरआमालाई पनि सम्झिरहेको छु। हजुरबा त बितेर गए पनि अब ढिलो चाँडो भए पनि उहाँलाई परमेश्वरको काखमै पुऱ्याउन्, सदैव उहीँसँग रहून् भन्न चाहन्छु। साथै यहाँ नाति अब छोराहरूले भन्दाखेरि हजुरआमा तगडा हुनुहुन्छ अरे, सधैँभरि त्यसरी नै तगडा बलियो रहनु होला हजुरआमा। विशेष चाहिँ मैले यही आसपास देखाउने गरेको छु क्याम्पको। यहाँ पहिला पम्फा नानाको पसलको छेउमा रहेको एउटा धारा पनि थियो। हजुरआमालाई पनि धेरै धेरै धन्यवाद। हजुरआमा जस्तै अरू धेरै हजुरआमा हजुरबुवाहरूले पनि हेर्नुहुँदो रहेछ मेरो भिडियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मनैदेखि दिन चाहन्छु। पुरानो सेक्टर B2 नै हो। यहाँनिर गान्धी दिदीहरूको पसल, यतापट्टि बासु काकाहरूको पसल, के अङ्कल आन्टीहरूलाई पनि देखिसकेको छु। उहाँहरूकै तर्फबाट हो आज चाहिँ पुरानो सेक्टर B2 वासी काकी आन्टी। हाम्रो राजु दाजु पनि आज त चडक्क हुनुहुन्छ। अङ्कल नमस्ते अङ्कल, जय मसीह सबैजनालाई। आन्टीलाई पनि देख्न पाएँ, खुसी लाग्यो। मर्निङ है राजु दाजु। खै हाम्रो भाइ मणिकुमार भाइ? ए हजुर हजुर हजुर, हाम्रो अनिल भाइ आउँदैछ। जाउँ भाइ। अब उहाँहरूकै तर्फबाट आज चाहिँ जति पनि क्याम्पका हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ डे केयर सेन्टरमा। पुरानो सेक्टर B2 का सदस्य अब सबैजनालाई एकै ठाउँ देख्दाखेरि ती पुराना दिनहरू पनि याद आउँछ नि। मभन्दा कति सानो भाइ हो अनिल कान्छा भाइ, मभन्दा चाहिँ झनै डबलै अग्लो। माथि सेक्टर C3, यतापट्टि माथि हामी रासिन गोदाम पुरानो अङ्कलको छोरा 1 2 3 4। आऊ भाइ जाउँ। मणिकुमार भाइ अरू बेला मैले मेरो च्यानलमा पनि देखिराख्ने भाइ मणिकुमार भाइ सहयोग पनि गरिराखेको हुन्छ मलाई। उहाँकै पिताश्री, उहाँकै परिवार मार्फत चाहिँ आज मिठो मसिनो जे जस्तो पाक्छ उहाँहरूको लागि गरिरहेको छ। विशेष धन्यवाद त हामी दिने नै छौँ। पुरानो रासिन गोदाम जहाँ चाहिँ स्टक गरिन्थ्यो। अनि सबै हेर्नु हुँदो रहेछ। परिवारहरू इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा चाहिँ हजुरबुवा हजुरआमाहरूलाई खाना खुवाउनको लागि आइपुगिसक्नु भएको छ। यही हो तपाईँ हाम्रो अब कहिले पनि बिर्सिन नसकिने आफन्तजन, माटो अनि परिवारजनहरू कति छुटेको हुन्छ, त्यो ठाउँमा आइपुग्नको लागि उहाँहरू पनि तयार हुनुहुन्छ। ए आउनुहुन्छ होला।
अहिले चिनाउँछु, चिन्नुभयो है? यहाँ खतिवडा केवलराम आयो नि, महने रुद्रे खतिवडा, खतिवडा। अनि के अरे केवलरामका दिदी छ नि डम्म, दिदीको छोरो कटुवा। हजुर। अनि यो आमालाई पठाइदिनु भएको होइन, यहाँ छ अस्ति 13 तारिक आएको।
नमस्कार हजुर सबैजनालाई।
हामी फर्किनु अब 2-4 दिन बस्छौँ होइन, त्यहाँदेखि फर्किन्छु। अनि केही रकम पनि पठाउनु भएको छ। ल यो 6000 छ है, आमाले दिनु भनेको तपाईँलाई, अनि दिनुभएको थियो। ल समाउनु राख्नु। अनि छोरी पनि छन् अरे होइन?
छोरी छ यहाँ छैन, बाहिर छ होला।
ल ल्याइदियो, त्यहाँ लुगा छ अनि तपाईँले लाउने होइन। त्यो आमाले पठाएको है डम्मामा को भन्नुहुन्छ भने अब फोटो पनि म देखाइदिन्छु।
कटुवालको बुढी।
क्लियर फोटो निकाल्दैछु ल एकछिन। कहाँ गयो? यो हो, यो चिन्नुभयो नि?
बिचरा।
हो हो, उनीहरूले पठाउनु भएको।
उहाँले चाहिँ तपाईँलाई हाल्नु।
हजुर, बास त त्यो गप्सी गरिन्छ कि बास पाउनु सकिँदैन। हामी अब ब्रोइलर भएको छौँ हो, गर्मीले हावापानी मिल्दैन राम्रो, अनि ठाउँमै बस्नुपर्छ। गल्छ भने आउँछु, घर चाहिँ कहाँ हो अहिले म सोध्छु नि। अहिले हामीहरू कार्यक्रम गर्दै गरौँ होइन। अहिले
करिब करिब फलफुलहरू पनि सबै तयारी अवस्थामा। फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु कटुवाल फ्यामिलीलाई। अहिले खाने पनि लाने पनि। ल ल ल ल,
न दुधै खान्छु हामी, भात खान्छु, भात मेरो खान्छु।
नमस्ते। दीर्घरोगी, अशक्त अनि साथसाथै पाएको हजुरबुवा हजुरआमाहरूलाई यो गरिदिनु भएको साथ सहयोग जिन्दगीभरि बिर्सिने छैन जतिजनाले खुवाउनु भएको छ। अब एक टोली उठ्नु बाँकी रहेछ। विशेष गरी चाहिँ सुरवीर कटुवाल बाजेको सम्झनामा साथसाथै नाति रजुन कटुवाल मेरो त साथी पनि हो, उहाँको सम्झनामा चाहिँ क्याम्पमा आएर छाक भए पनि मिठो मसिनो खुवाउँदै हुनुहुन्छ। एकदमै धन्यवाद दिन चाहन्छौँ लालबहादुर कटुवाल अङ्कललाई। मेमेलाई पो असहज भयो होला है उठ्नु नि,
उठ्नै साह्रो पर्छ।
उठ्नु चाहिँ साह्रो पर्छ। ए तपाईँ त अनि चेयरमा बस्दा हुने रहेछ नि त अनि यतापट्टि चाहिँ।
चेयरमा बसेको त्यो खुट्टा बिग्रेको छ पर छ कि लडेर सिधा थियो र सिधा लग्यो।
ए पल्लोपट्टि। ए हजुर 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 हजुर।
ठुलो दाजुकोमा गएको कि हिजो अस्तिको दिन त्यहाँ गएँ, दाजुभाउसँग एकछिन गफसफ गरेँ, तपाईँलाई सोधेँ नि कसरी बस्नुहुन्छ भन्नुभयो। अनि म फेरि बेडाई जानु थियो नि त, अनि बेडाई गएँ, अनि अब भेट्न आउँछु नि।
हाम्रो निरुले के सन्चै निरु?
यस्तै छ, अब के गर्नु होइन। साइलो खसेको त यहीँ हुँदै हो नि त, बढी नै खसेको त्यसो त होइन। त्यत्रो 17-18 वर्ष बसेको यो विष्णु कटुवाल विजय गुरुजी भन्थ्यो उहाँलाई। यहाँ टिप्पर कुदाइहिँड्थ्यो सबै टिचरहरू। कटुवाल हुन् भनेपछि होइन, विजय गुरुजी भनेर चिन्छ। अनि टिप्पर आएर हरेको अनि तपाईँको कुन बाटो छ?
यतैबाट सुरुवात गरौँ होला नि। आज चाहिँ विशेष गरी कटुवाल फ्यामिली, म सँगसँगैको हो उहाँको दाई, यो हाम्रो मणिकुमार भाइ जो चाहिँ मसँग हिँडिबस्छ, उहाँको दाई रजुन कटुवाल, उहाँको सम्झनामा पनि साथसाथै बाबैको सम्झनामा। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ कटुवाल फ्यामिलीलाई। बाबै सुरवीर कटुवाल उहाँलाई पनि सम्झिरहेको छु, साथसाथै रजुन कटुवाल। चिन्नुभयो नि मेमे?
सबै चिज चिनी लाउनु होला नि पहिले।
सबै चिन्नुभयो नि? तलतिर मासतिर हो हो, मेमे त्यस्तै हुनुहुन्छ नि।
मेमे त त्यस्तै नै हुनुहुँदो रहेछ अझै पनि हो, हिँडिरहनु भएको छ। हामी युएसए ओहायो कोलम्बसमा। हामी आएको 4 दिन भयो कि अस्ति के भएर शुक्रबार होला, शुक्रबार आयो। यता हङकङपट्टिबाट फेरि कतारबाट आउनु भएको त बिजोग बनाइहाल्नु पुरै नै पुरै र केला जस्तै छैन है।
अहिले
काकी, आन्टी, सम्पूर्ण इन्टायर टिमलाई नि अब कटुवाल फ्यामिलीलाई धन्यवाद है काकी।
दाजु निदाउनु हुँदैन है, पालो आइहाल्छ। ल ल। हस् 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 हस्, हामी सबै धर्मका छौँ। नमस्ते, जय मसी, छेजेलो सबै चल्छ हाम्रो। ल लिनुहोस्। आज मैले ठ्याक्कै भन्न बिर्सिने होइन, त्यही पनि मैले मही हिजोको जस्तो मिठो थियो नि त्यो पनि भनिराखेको थिएँ, अहिले समयमा नल्याइदिएर म क्षमा प्रार्थी छु। हस् हस् हस्, हो हो हो। अब अरू बेला चाहिँ म छुट्याउँदिनँ, मैले भन्नु चाहिँ भनिराखेको थिएँ, उहाँहरूले
दाल नपकाउनु कि।
हो हो हो।
अमिलो थिएन है।
हो हो।
म त ट्याक्कै खाएँ।
भयो।
तपाईँ घरि उता फर्किनुहुन्छ, घरि यता। भेट हुनुपर्छ नि हजुरआमा, तब त चिनिन्छ त। हो हस्।
हामी भेट भएर गफ गरिवरी गरेको आमाको घरमा।
हो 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 हजुर। B2, पुरानो B2 उहाँहरू, हामी B1। तपाईँहरू A3 कि A4? A4। उहाँहरू सेक्टर H नि, तपाईँहरूकोमा H।
हामी A1। अहिले चाहिँ
अहिले A1, पुरानो त H, पुरानो H1, अहिले A1। ए ए, थोरै थोरै मिलेछ।
अहिले त हाम्रो त D1 बनाएको छ नि त फेरि।
र त नि
D1 त बनाएको।
D1 D1। यो एकले अर्कालाई लगाइदिनु भनेको चाहिँ माया बढ्छ है हजुरआमा, साथी साथीमा।
उहाँले त मलाई यहाँ सुन्नु, यहाँ खाना खाएको देखेको अरे,
हजुर हजुर। ए हजुर हजुर हजुर।
मलाई देख्ने बित्तिकै चिन्नुभयो अरे।
अनि हेर्नु त उहाँ पुगेर पनि होइन, देखेर पनि आज त खुदै भेट भयो नि त कमसे कम।
भयो, अस्ति पनि भेट भएर गफ गरेको, आमा घरमा गएर थिएँ नि त, अनि यसरी आएको थियौँ।
हजुर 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 हजुर
तपाईँलाई त म देखिरहन्छु खाना खाएको, अनि यहाँ आउने बित्तिकै चिने भन्नुभयो।
हजुर हजुर। ए हजुर हजुर। फेरि हजुरआमाले कम्ती खानुहुन्छ?
होइन हौ, मेरो पेट काट्दा त खान्छु नि त भाइ, सुन्नुभयो,
आमै खाना खानुहोस् है। मेरो आमा
हजुर।
पेट काट्दा त खान्छु।
ए हजुर हजुर हजुर।
भात त अब थोरै गरेको छ नि त।
तपाईँहरूले मनैदेखि दिनुहोस् आशीर्वाद यही। हस्। काकालाई दाल आइपुगेन रहेछ नि। ल आउँछ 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 आउँछ।
यहाँ चारवटा
हजुर हजुर।
पुग्यो, दुईटा मात्रै चाहियो।
हस् हस्। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो हजुरआमा, उहाँले ठुलो सहयोग छ अरे उहाँको। अनि यसै क्याम्पमा आउँदाखेरि पक्कै पनि तपाईँहरूले ती मनहरू सम्झिराख्नु भएको होला। सहयोगी मनहरूलाई एकदमै धन्यवाद।
बाजे खाना, दाजु तपाईँलाई खाना,
सर्किनुहुन्छ है फेरि कि डल्ले खोर्सानीको याद आयो कि तपाईँलाई भने।
डल्ले खुर्सानी आउनै भयो।
र त नि उहाँले त ठुलो पद पाउनुभयो अरे ल।
जाऊ भनेको खुट्टा दुख्छ भने
ए हजुर हजुर हजुर।
बाख्रालाई घाँसहरू काट्छ।
उरङबा चपामै चपाम, के पुग्दैन भन्नुहोस्, के पुगेन यतापट्टि भन्नुहोस् है। सबै पुग्यो? ए ए ए सुरुवात गर्नुहोस्। हजुर।
अहिले सक्यो भने, खाइसक्यौँ भने फेरि माग्ने, फेरि खाने।
ए हस् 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 हस्, हुन्छ हुन्छ, माग्नुहोस् न।
जङ्गलीले मासु ल्याइदिएको
यतै छ, यहाँ बाँड्दा बाँड्दा यहाँ कहाँ पाउ, यहाँ दिएको छ नि। ए आमै आमै थप थप।
विशेष गरी हजुरआमा डम्बर कटवाललाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँको यो समाजप्रति, अब क्याम्पमा रहेको हजुरआमा हजुरबुवाहरूप्रति देखाइदिनु भएको माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु।
कतिवटा तल किनेको त्यत्रो भयो। मिल्दैन भने होला
सकियो?
सकियो।
अर्को पनि ल्याइदिउँ? चाहियो?
भयो, पुग्यो पुग्यो पुग्यो।
होइन, ल्याउँ कि नल्याउँ भनेको।
भयो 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 भयो।
ए ए काका, म त काकाको लागि त ज्यान दिन्छु है। हामी यतिखेर सुरवीर कटवाल बुवा हजुरबुवालाई पनि सम्झिरहेका छौँ। हामी साह्रो गाह्रो पर्दा पनि पहिला पहिला अब छरछिमेकीलाई चाहिने भनेको नि त्यही हो, अप्ठ्यारोमा साथ दिने चाहियो। त्यतिखेर बाबाई सुरवीर उहाँले फाकफुक गर्नुहुन्थ्यो। त्यो झझल्को अहिलेसम्म आइरहेको छ। कहिलेकाहीँ अब हामी चाहिँ सानसानोमा ब्याचुमा फुटबलहरू पनि खेल्ने गरिन्थ्यो। त्यो फुटबलहरू प्राय काटेर अर्कोपट्टि जाँदाखेरि छानामा लाग्दाखेरि बाबाई रिसले यसो हामीलाई कराएको ती दिनहरू पनि सम्झेँ। जब मान्छेलाई अलिकति साह्रो गाह्रो पर्छ अनि हामी सम्झिन्छौँ डाक्टरलाई, धामी झाँक्रीलाई फाकफुक गर्ने बेलामा मैले सुरवीर बुवालाई धेरै धेरै सम्झिरहेको छु। तपाईँको मनमा
खाऊ न।
सदैव
दिदी खान्छ।
हाम्रो मनमा सुरवीर कटवाल बुवा सदैव रहिरहनेछ।
अघिदेखि धेरै हाँस्दै हुनुहुन्छ।
जाल पो भयो त।
सर्किन्छ नि, सर्किन्छ।
छ उता नदेख्छ जान्छ हौ लडेर।
हो,
उता तल
फेरि कता कता यसो मन्दिरतिर घुम्ने बेलामा छना त बिरामी पो छ अरे तल लडेर भन्ने भने त।
अँ त नि।
यहाँ हड्डी खाइराखेको कि
अनि कहिले जानु?
ए म भन्छु तपाईँहरूलाई।
भिडियो गरिरहँदो रहेछ कि सोचेको नि।
ए हजुर हजुर, हड्डी खाएको मात्र भिडियो आयो क्या हो त्यसो भए।
आयो
छ नि, अनि मासु छोडे चाहिँ हड्डी मात्र खानु हुँदो रहेछ, अनि त्यही भएर।
अन्त मासु
ऊ कोमाले हेर्नु त, कोमाले कस्तो मजाले छोडाएर राखिदिने
म पनि खाँदा हड्डी टोकिन अनि मलाई खाए जस्तो लाग्छ।
हो नि, चाहियो नि।
छुल्दै खाएको,
उहिले हाम्रो बुवाले
ए झुल्दै खानु भएको?
छिल्दै।
ए हस् हस् हस्। विशेष गरी त युएसबाट यहाँसम्म आइपुगेर करिब करिब क्याम्पप्रति तपाईँहरूले दर्शाइदिनु भएको ती मायाहरू सदैव रहिरहोस् हर कोहीलाई पनि।
यो काँक्रा त मिठो छ त। हाम्रो केटाकेटीले 1 किलो ल्याएछ कि मिठै थिएन खल्लो।
हस् हस् हस्, हुन्छ हुन्छ। मेमे खानापिना भयो?
भयो।
पुरानो सेक्टर B2 हाम्रो सुरवीर कटवाल
कटोर।
बुवा हुनुहुन्थ्यो नि, बाजे हुनु त उहाँ हामी माझ हुनुहुन्न, उहाँ युएस गएर बित्नुभयो कि यतै पो बित्नुभयो?
अँ अँ होइन, उतै गएर।
उतै गएर बित्नुभयो। उहाँको सम्झनामा चाहिँ नि मेमे आज उहाँको छोरा बुहारीहरूले सम्झिदिनु भएको यो खर्च चाहिँ डम्बर कटवाल उहाँ हजुरआमाले लगाइदिनु भएको रहेछ आज तपाईँहरूलाई।
अँ अँ
उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई अब के भन्नु, धेरै धेरै सम्झिनु भयो, आशीर्वाद लागोस्। हामीहरू त यस्तै भयो नि,
हजुर हजुर, हो नि, तलतिर र माथितिर जस्तै हो नि त घर भनेको, नजिकै।
नजिकै
हाम्रो सिमाना नै एउटा ग्याप त थियो, B1 र B2।
ग्याप थियो त्यति।
हाम्रो मान्छेहरूले बिर्सिनु भएको छैन नि।
छैन छैन, उहाँ जानु भएर पनि बिर्सिनु भएन।
हजुर हजुर हजुर। मेमे तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 80 81मा लाग्यो।
81मा लाग्नुभयो। ए हस्, हुन्छ मेमे, फ्याफुल्ला।
हवस्।
खानपिन भयो नि मेमे? उहाँहरूलाई त चिन्नुभयो मजाले।
चिनेको, पहिल्यै चिनेको मान्छे
पुरानो सेक्टर B2 ठ्याक्कै ब्याचुदेखि उतापट्टि हजुरबुवाहरू पनि हुनुहुन्थ्यो, उहाँको बाबा सुरवीर कटवाल धामी झाँक्री पनि गर्नुहुन्थ्यो।
हो त। हजुर हजुर, कटुवाल हो त।
सम्झिनु भयो उहाँलाई?
अँ,
उहाँको अनुहार कस्तो छ भनेर थाहा छ?
थाहा छ, थाहा छ।
थाहा छ, थाहा छ। उहाँको श्रीमती डम्बर कटवाल हजुरआमाले चाहिँ आज तपाईँहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाइदिनु भएको छ उहाँ श्रीमानको सम्झनामा, होइन?
हजुर हजुर हजुर
उहाँ हजुरआमालाई के भन्नुहुन्छ?
हजुर, आमालाई अब धेरै धेरै नै मुरी मुरी आशीर्वाद लागोस्, राम्रो होस्, जस्तो चिताए जस्तो उस्तै पुगोस्, घर जहानमा केही तलमाथि केही नहोस्, राम्रो होस्, शुभ शुभ दिएर खानु पुगोस्। यत्तिकै अर्काले नमिठो वचन नगरोस्, आफ्नो वचन बोली राम्रो होस्।
हजुर
यसमा धेरै धेरै मुरी मुरी धन्यवाद छ त्योहरू।
हस् हस्। ए हजुर, टाढा टाढाबाट आएर यसरी क्याम्पभित्र रहेका अशक्त दीर्घरोगीहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई यसरी गर्नुहुँदाखेरि उहाँहरूलाई के भनिदिनुहुन्छ?
नमस्ते हजुरलाई, नमस्ते। हजुर, उहाँहरूलाई हाम्रो तर्फबाट धन्यवाद दिन्छौँ होइन।
हजुर
आयुष्मान भव, सुखी रहनु आशीर्वाद दिन्छौँ हामी सदा दिन।
हजुर
यसरी अब आएर हजुरहरूले वृद्ध वृद्धालाई, असहाय अपाङ्गहरू अनि अब बिरामीहरूलाई खाना खुवाउनु भयो, फलफुल खुवाउनु भएकोमा धन्यवाद छ हाम्रो तर्फबाट। सबैजनाले उहाँहरूलाई आशीर्वाद दिनुहुन्छ, दिँदैछौँ पनि हामीहरूले।
हजुर हजुर
सदा दिन आयुष्मान भव, सुखी रहनु, भगवान्ले रक्षा गरिदिउन् उनीहरूलाई, जय जय होस्, कल्याण होस्, सुख शान्तिमा जीवन बितोस् भन्ने हाम्रो यही शुभकामना हामी दिँदछौँ हाम्रो तर्फबाट।
हस् हस्।
धन्यवाद हजुरलाई।
सबैभन्दा कान्छो भाइ अनिल भाइ, विशेष गरी धन्यवाद हामी लालबहादुर कटुवाल अङ्कललाई, साथै आन्टीलाई पनि। विशेष गरी त उहाँहरूले क्याम्पमा रहेको अशक्त हजुरबुवा अनि दीर्घरोगी अपाङ्गता भएकाहरूलाई यसरी एक छाक भए पनि मिठो मसिनो खानेपिना दिनुभएको धेरै धेरै धन्यवाद। विशेष गरी हजुरआमा डम्बर कटुवाल उहाँलाई दिन चाहन्छु।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.